किरानामा गएँ, नानीलाई चना अन्डा कात्राङ कुत्रुङ बोकेर आएँ। भोलि केही छैन खाजा नास्ता। हिजो स्याउ लगायो, आज भ्याइयो। अनि फेरि चना ल्याएर भिजाएको छु, चना र अन्डा उसानिदिनु पर्ला। भात र दाल पकाइदियो, खान्छन् जान्छन्। चेन्ज गर्थेँ कि फेरि उसले मेरो आइडी लग्यो भने बर्बाद हुन्छ। केही भएको छैन। तँलाई आइज भनेको नि आइनस् होइन, सबलाई ब्लक हानिदिन्छु मैले तिमीहरूलाई। त्यो भएको टाढी होइन, खोइ थाहा छैन मलाई बुढाको प्यारी। कसरी हुन्छ कोसिस गर्ने हो यस्तो। त भनेको अनि आइज भनेको नि त कुकुर्नीलाई। ए आइज भन्छु मान्दिनस्। पिठो छ फेरि सब्जी चाहियो। तेरो बाउ भयो। तिमीहरू नजिककोलाई सबलाई ब्लक हानेर पठाइदिन्छु मैले। तिमीहरू केही काम छैन, न लिन न दिन, न पैसा न सपोर्ट न माया। ल्याइदिनु ल्याइदिनु भयो, मैले भन्न नसकेर मात्रै हो, फेरि तपाईँलाई गाह्रो हुन्छ भनेर मात्रै हो। त्यही त हो नि, पेट्रोल महँगो छ के छ। मैले अघि नै भन्न लागेको थिएँ, फेरि तपाईँले गाह्रो मान्नुहुन्छ कि भने फोन गरेर भन्नुपर्छ होला। त्यो सिस्टरलाई ठ्याक्क सम्झेको थिएँ। लास्टै भयो दिदी यार, भोलि बिहान उठ्न सक्दिनँ होला। पानी नि फेऱ्यो अनि गाह्रो नि भयो केही काम गरेर। मेरो कहिले फिक्स र कहिले रुने, कहिले हाँस्ने, कहिले बोल्ने, मान्छे पागल भएपछि के लाउँछ, के लाउँछ कसैको। अनि नम्बर त चाहिन्छ र तपाईँलाई, म यहाँ भनिदिन्छु, त्यही अनुसार लिएर आउनु न, सिटामोल ल्याइदिनु। अनि टाउको त्यो भन्नु न तिनीहरूलाई, अनि एउटै औषधिले नि हुन्छ होला जहाँसम्म लाग्छ। टाउको दुखेको छ, छाती दुखेको छ होइन, घाँटी दुखेको छ, शरीर दुखेको छ क्या, त्यो एउटैले हुन्छ होला सिटामोलले। त्यही त भनेको, औषधि खाएर सुत्न पाए अलिकति भात खाएर भोलि बिहान तै बिसेको हुन्थ्यो होला, यत्तिकै सुत्यो भने बिहान झन् गाह्रो हुने होला। म बिहान त्यही लिन जान्छु अनि मोबाइल नि बनाउँछु भन्ने उसले गएको, फेरि बिर्सेछु क्या। अघि फेरि ठ्याक्क तपाईँहरू निस्किँदा मैले सम्झेको थिएँ, त्यसलाई भन्नु पाए सिटामोल खुरुर ल्याइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो। खै साइनेक्स ठिक हुन्छ कि पेन किलर ठिक हुन्छ शान्ति सिस्टर? अनि बाबु सुते, भोलि बिहान 7 बजे उठ्नुपर्छ। तिनीहरूलाई कति गाह्रो छ, झोला ढुङ्गा जत्रो छ। घर त चिन्नु भएको छ, मलाई सन्चो भएन। साइनेक्स। खाएको पनि बिहान नि रुँदा ज्यान दुखेको छ कि पुरै हात खुट्टा पोलेको छ। उभिँदा पनि दुख्छ कि त्यो बानी नपरेको उहाँ चिसामा बस्ने, जति बेला नि लाइभ हेर्ने, गेम खेल्ने, चिसामा बस्नेको बसै गर्ने, खाने बस्ने खाने बस्ने। अब यहाँ र भित्र र बाहिर कपडा बच्चा पुऱ्याउने, घर सफा यसो उसो गर्दा गाह्रो भयो कि मलाई बसिरहेको भएर। कति बजेको हो? 9 हो कि 10 हो? यो इङ्ग्लिस टाइम भएर बर्बाद भयो। 9 हो। बिहान त्यो भुटेको भात खाएको त्यति भात नै खाएन। त्यही त भनेको सिस्टर, मलाई त केही हुँदैन, म एउटा शरीर झर्ने पाल्थेँ त बच्चा के गर्छन् भन्छु कि म त यस्तो भयो भने। त्यही भएर बच्चाको अगाडि रुन्न म। ठिक छ, के छ, मऱ्यो भने मरिहाल्यो, सुतेको मान्छे सुत्या सुते हुन पाए त आनन्दै हुन्थ्यो। केही छैन। यस्तो यत्रो दिनसम्म दुबई बसेँ, यस्तो भयो भए कसले हेर्थ्यो मलाई? धन्न भगवान्को कृपाले दुबईमा हुँदा कहिल्यै सिटामोल खान परेन, त्यो कहिले कहिले खान्थेँ, केही भएन। उहाँ भएको भए कसले हेर्ने मलाई? नानी बाबु सुते। खाना खाएको छैन, खाने एकछिनमा। अँ, त्यही चेन्ज भएर होला। घाँटी त। पङ्खा लाउनु जाडो हुन्छ, होला गरम।